सर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छु।
यहाँ चाहिँ अब विभिन्न आयुर्वेदिक तरिकाले हाम्रो पुराना रोगहरूलाई पनि निको पारिराख्नु भएको छ। कस्ता कस्ता रोगहरूको उपचार गर्नुहुन्छ तपाईँले?
लिभरको सामान्य जन्डिस देखेर liver damage, cirrhosis, liver cirrhosis, अनि भाइरसको त धेरै नै गर्छु, हेपाटाइटिस बी, सी, अनि एचआइभी एड्सको फर्स्ट सेकेन्ड पोजिटिभ हुन्छ। सेकेन्ड चाहिँ मसँग 3 देखि 4 महिना सबै नेगेटिभ हुन्छन्। फर्स्टको चाहिँ भाइरस थोरै रहेको हुन्छ, ऊ चाहिँ सिद्धिसकेको चाहिँ हुँदैन। जे होस् त्यति भने नि अहिले बजारमा अन्यत्र सेकेन्ड चाहिँ नेगेटिभ हुने त औषधि विश्वमा छैन नि, त्यही हो। अनि अब अरू अरू भाइरसहरू नै हुन्छ। अहिले धेरै चाहिँ बढी विश्वमा भएको भाइरस चाहिँ हर्पिस सिम्प्लेक्स भाइरस, त्यसलाई HSV भनिन्छ। त्यो चाहिँ सङ्गमबाट आउने हो। केटासँग छ भने केटीलाई गयो, केटीसँग छ भने केटालाई आयो। अब केटाको घरमा श्रीमती छ भने भोलिपल्ट श्रीमतीसँग उसको भेटघाट हुन्छ, अनि श्रीमतीलाई पनि सर्छ। यस्तो गुणात्मक वृद्धि चाहिँ यसले हुन्छ। त्यो यौनाङ्गमा भनौँ न, केटा मान्छे पनि केटी मान्छे पनि यौनाङ्गमा बिबिराहरू आउँछ, अनि त्यो प्याच्च प्याच्च जान्छ। अनि त्यसपछि कसैलाई चिलाउँछ पनि, कसैको त्यो पिसाब गर्ने ठाउँको अगाडि मुख्नेर छेउनेर पत्र पत्र पनि जान्छ। सबैको एकै किसिमको हुन्छ भन्ने चाहिँ छैन, अलिअलि फरक पनि हुन्छ। ओठमा पनि आउँछ, जस्तै यतापट्टि यतापट्टि आउँछ। अनि त्यो बिबिरा यसरी चलाउँदा चलाउँदा त्यो प्याच्च हुन्छ। अनि यस्ता गालातिर पनि कोही कसै कसैको छिर्काहरू आउँछ, रातो रगतको जस्तो। अब पेटतिर यसरी चाहिँ सबै कनाउँदा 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 ऊ भएको चाहिँ गरेर अलिअलि त्यसको दाग त होइन कि मासुकै डोल ऊ जस्तो डोल, के भनौँ त्यसलाई, डोलो आकारको यसरी चाहिँ मासुको भएको पनि त्यो आउँछ। अब कमजोर त यसै बनाउने भइहाल्यो। र पहिला त थाहा थिएन, यो अहिले केही महिनामा यो थाहा हुन आएको छ कि बाबा आमालाई छ भने आफ्नो बच्चालाई छोराछोरीलाई किस खान्छौँ नि, हाम्रो चलन त्यही छ। आउने बित्तिकै मेरो बाबु मेरो नानु भन्यो होइन, त्यो हाम्रो परम्परा संस्कृति नै हो। तर त्यसरी पनि सर्दो रहेछ भन्ने एउटाबाट प्रुफ भयो। अब यो हरेकतिर सर्ने भएपछि यसमा धेरै होसियार हुनुपर्ने कुरो छ। र आजका दिनसम्म अब यो हर्पिस भन्ने बित्तिकै जस्तो हाम्रो जनै खटिरालाई नै हर्पिस भन्छ भन्न चाहिँ, तर यो हर्पिस सिम्प्लेक्स भाइरस भन्ने HSV direct चाहिँ यो अहिले मैले भनेको भाइरस भयो। मैले पनि यसलाई धेरै पहिलादेखि रिसर्च गर्ने बानी त मेरो NHRCमा एकपल्ट हेपाटाइटिस BC liver cirrhosis सब्जेक्टमा चानस दिएको थियो। त्यहाँबाट म त्यसको इथिकल रिभ्यू बोर्डबाट पनि पास भयो। अनि मलाई प्रिन्सिपल इन्भेस्टिगेटर भनेर सर्टिफिकेट पनि दिएको हो। तर नेपालमा के छ भने काम गर्न अनि कतिचोटि औषधि ल्याएँ, कतिचोटि फर्काएर ल्याएँ। अब काम गर्न चाहिँ खासै मलाई त्यस्तो दिएको थिएन। त्यो नदिनको कारण चाहिँ मेरो पावर पहुँच पैसा नपुगेको कारणले हो, योभन्दा अरू कुनै पनि कारण होइन। किनभने अब लडेर झगडेर के गर्नु, त्यत्रो भएछ मैले त्यस एउटा निवेदन अदालतमा दिए त मैले गर्न पाउँथेँ, फेरि उनीहरूले त्यहीँ ल्याउने अप्ठ्यारो गर्नसम्म गरेँ कि अनि पछि त्यति गरेर पनि त्यो पुरा गर्न पाएन। तर मेरो आफ्नो बानी बस्यो। त्यो पश्चात मैले अब यो अरू भाइरसहरू जस्तो अस्ट्रेलियातिर हुँदो रहेछ धेरै, यो बङ्गुर सुँगुरबाट आउने हो, यो चाहिँ पार्भो भाइरस, त्यो नि मैपूको एकजना मैले गरेको छु। म यो अस्ट्रेलियामै यहाँबाट औषधि झिकाएर उसले घुमाएर, अनि अब भाइरसहरूमा यिनीहरू मैले यो गरेको छु, सफलै छु। तर यो हर्पिस सिम्प्लेक्स भाइरस चाहिँ धेरै भएको छैन, मैले पत्ता लगाएको नि एक वर्ष पनि पुगेको छ।
भनेपछि हाम्रो क्लिनिकबाट नेपाल मात्र नभएर बाहिरी देशमा पनि औषधिको माग आइरहेछ।
जहाँ औषध जान्छ जान्छ। अनि त्यसपछि अनि पहिलोपटक जुन मैले बनाएँ, जुन कम्पोजिसन तयार गरेँ, त्यसलाई पनि विभिन्न अड्कल गर्नु पऱ्यो। कसैलाई मान्छेलाई अरू खराब होला अथवा के होला, अब त्यो रिसर्च भन्ने चिज गाह्रो नै हुन्छ।
एकदमै।
अनि त्यो भइसकेपछि त्यो पटक सबलाई भयो। अर्कोपल्ट सानोतिनो के हो वास्तवमा, अनि त्यति राम्रो जति छिटो हुनु पऱ्यो भएन। नभएपछि अस्ति मैले एउटा उसमा भने जति तपाईँहरू नभएको चाहिँ हुनुहुन्छ, अब त्यो मैले पहिलाको जस्तो मेडिसिन बनाइसकेको छु, त्यो बिचमा केही भुल भयो कि अथवा औषधि भएन, पुरा पुगेन कि, यस्तै सामान्य कारणले अलिक ढिला हुने भयो। अनि त्यसले गर्दाखेरि अस्ति मैले भनिसकेको छु, यो जति मान्छे तपाईँहरू चाहिँ विषय हुनु भएन, म त्यसलाई चाहिँ म फ्री दिन्छु, तपाईँहरू तर समयमा आएर ल खाइदिनुहोस्, मुख बारिदिनुहोस्। अनि त्यो त्यति गरेपछि आफू विषय भएपछि फेरि नेपालमा के छ भने तपाईँले गरेर म विषय भएको भनेर यहाँ रिपोर्ट देखाउन आउने 100का 10 जना मात्रै हुन्छन्। अब अर्को एउटा सोराइसिस भन्ने छ, छालाको क्यान्सर। सोराइसिस भनेको छालाको क्यान्सर मानिन्छ। कतै हातैभरि, गोडैभरि, टाउकैभरि, जिउैभरि यस्तो सबै ठाउँमा चाहिँ यो देखिन्छ। अनि सोराइसिस भनेको म तपाईँलाई नमुना देखाउँछु। एउटा धनकुटाको भाइको यो घुँडाभन्दा अलिक माथिदेखि अलिक तलसम्म तिघ्रासम्म पुरा सोराइसिसले त्यो पुरा हेरै नहुने त्यस्तो उराट बनाएको थियो। दुख्नु त उसलाई कति दुख्थ्यो। अनि ऊ चितवन भरतपुर गएछ। चितवन भरतपुर गएपछि यो गोडाको यस्तो जोइन्टमा सानो प्वाल जस्तो देखिया रहेछ। अनि उसलाई अपरेसन कोठामा लगे, यो गोडा चाहिँ काट्नुपर्छ भनेछन्। अनि त्यो भाइले चाहिँ अब काट्नुपर्छ भन्ने सुन्ने बित्तिकै ऊ त्यो कोठाबाट डाक्टर यसो दायाँ बायाँ लागेको बेला ऊ टाप ठोकेछ। त्यसपछि ऊ चाहिँ 2 वर्ष खाडीतिर गएर काम गरेछन्। अनि त्यसपछि आउँदा नि त्यो त उस्तै छ नि, अब त्यसको त औषधि नै संसारमा छैन, त्यो त बरु बढ्यो होला, घट्ने त चान्सै थिएन। अनि यहाँ आएपछि भनेपछि मैले दिएँ, यतातिर काम कता गरेर मुस्किलले अलिअलि पैसा उब्जाएछन्। अनि अर्को एकपल्ट मैले दिएर पठाएँ। अनि त्यसपछि फेरि अनि उनी बिचमा पनि आयो एकपल्ट, धेरै राम्रो भएको छ त्यो त्यतिखेर। त्यो 1.5 महिनामा यिनको नाम तेजेन्द्र मगर हो। फोन गरेर कसैलाई सोध्न मन लाग्यो भने 9827356042। खै त तेजेन्द्र भने यति यो भाइ हो, यो हेर्नुहोस्, यो 1.5 महिनामा ऊ यति सफल भयो। यो विषय हुँदै उब्किँदै गएको हो। त्यो मोबाइल नम्बरै खिचिदिनु न, कसैलाई सोध्न मन लाग्यो सोध्छन् नि त, जस्तो अहिले हो कसको खिचेर ल्यायो भन्नु होला भनेर। यो अब उनी विषय भएपछि यो भाइको पछि अहिले जुन देख्नुभयो नि, ल हेर्नुहोस् गोडा यस्तो भएको, यो 3 महिनामा यसको यति यो भयो। अहिले ऊ दुबईमा गएको छ, देख्नुभयो होइन। यहाँ भेट किन नहुने, जति भए नै हुन्छन्। बाहिरतिर त नेपालमा नभए फेरि दिल्लीमा पनि जान्छन्, दिल्लीमा पनि नभएपछि यहाँ आउँछन्। कतिपय चाहिँ अमेरिका नेपाली अमेरिकनलाई त एकजनालाई मात्रै गरेँ मैले टेक्सासको, अनि अरू निकालिरह। अनि उनको नि सोराइसिस नै थियो। त्यो उनको नाम चाहिँ मैले बिर्सेँ, नेपालको एउटा केटी उहीँ लभ गरेर बिहा गरेका छन्। अनि उनीसँग ससुराले आउनु नि भयो। अनि भनेपछि यस्तो छ भनेर त्यो अमेरिका नि त्यो नानीले त देखिन् नेपाली भएपछि, अनि हाम्रो आफ्नै माइती देशमा रहेछ भनेर अनि आएर अनि औषधि लिएर गएर पछि खुसी भएको थियो। नानी पनि खुसी भए, ऊ पनि खुसी भएको थियो। त्यसपछि चाहिँ अब विदेशी पऱ्यो, सधैँ के सम्झिरहन्थ्यो र।
भनेपछि
अनि अन्तिममा हस्पिटल कति गरेर त्यहाँ फ्री भएको मान्छेहरूलाई त पैसा लाग्दैन नि त, त्यहाँको नागरिक पनि भइसकेका। अनि त्यसपछि अनि मैले यहाँबाट गरेर गर्दै आउँ। यस्तो धेरै छ त्यो भन्न साध्य छैन, सबै डकुमेन्ट हामीसँग छ। फेरि जे भन्छु मैले ती डकुमेन्ट मसँग हुन्छ। अहिले 1 वर्ष भएन, त्यो यो सब गरेको 7-8 वर्ष भयो। अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ लिभर सिरोसिस त 18-19 वर्ष अगाडिदेखि गर्थेँ। जुन लिभर ड्यामेज भएर 60-70 लाख 80 लाख खर्च गरेर दिल्लीमा ट्रान्सप्लान्ट गर्न पठाउँछन् नि, यहाँकाले नि उहाँकाले यसरी लिभर ट्रान्सप्लान्ट हुन्छ तपाईँको यो भएपछि विषय हुन्छ भन्छन्, तर कति वर्षलाई हुन्छ चाहिँ भन्दैनन्। अब किनभने त्यो बढीमा 6 महिनादेखि 6 वर्ष, एकाधमा चाहिँ 7 वर्ष बाँच्छन्। तर अगाडि मैले यहाँ जति आउँछन् फेरि पछि औषधि गर्न आएको नेपालीहरू त त्यही 2 वर्ष 2.5 वर्ष फेरि बिग्रेर आएको मात्रै पाउँछु। लिभर सम्बन्धीको त्यो एउटा मसँग पहिल्यैदेखि सुरुदेखि थियो। अनि भाइरसहरू त्यसैबाट उ गरेँ। अब अहिले गएर चाहिँ अनि त्यसपछि अहिले प्रोस्टेट ग्रन्थि चाहिँ मैले गरेर जस नपाएको एकजना पोखराको एकजना मान्छे हुनुहुन्छ, उहाँले कसरी खानुभयो के खानुभयो त्यो मलाई सबै कुराहरू थाहा भएन। अनि एकजना चाहिँ काठमाडौँतिर बस्ने भर्खर भर्खर 2-3 महिना अगाडि औषधि लिएर जानुभयो, तर डोजै यानि 1 महिनाको डोजमा अलिअलि खा जस्तो गरेर सबै यहीँ देखाउन ल्याउनु भएको थियो। अनि त्यो भयो। नत्र अहिलेसम्म मैले प्रोस्टेट ग्रन्थि प्रोस्ट्याटोमेगाली भन्छ, यहाँ कुनै चक्कु कर्दा अब केही चाहिँदैन काट्नलाई, औषधि खान्छौँ, त्यो आफै आफ्नो साइजमा आउँछ। अनि सबभन्दा पहिला युरिनको फ्लो राम्रो आउँछ, पर्छ र त्यही आउँछ। अनि त्यसपछि 80-90 वर्ष भएको छ भने साइज घट्न कम हुन्छ, पिसाब गर्न सजिलो हुन्छ। अरू 60 भन्दा तलको साइज पनि आफ्नो ठाउँमा आउँछ। अब हामीसँग 1 लाख रुपियाँ पनि खर्च नभइकन क्यान्सर बेसी हुन्छन्, उनीहरू चाहिँ कहाँ कहाँ गएर अपरेसन के अरे गर्ने, पहिले सिटी स्क्यान गर्ने, त्यही खर्च, रगत सगत आदि जाँच्यो गऱ्यो, त्यसमा पनि खर्चै लाग्यो। त्यसपछि गएपछि अपरेसन गऱ्यो, अपरेसन गरेपछि अनि के अरे केमोथेरापी गर्ने भन्यो, अनि त्यसले पनि भएन, इम्युनोथेरापी छ त्यसले गर्ने भन्यो, अनि उसको घरको पनि सम्पत्ति सिद्धिन्छ, यता पनि सिद्धिन्छ। केही सामान्य भएकाहरू विषय भएको पाइन्छ। मतलब यसको मतलब डक्टरहरूले जानेकै छैन, औषधि नै छैन भन्ने अर्थ चाहिँ नलाओस्। तर त्यति सजिलै अरू रोग चाहिँ विषय भएको फाट भएको थाहा पाइँदैन। अत्याधिक क्यान्सरै आउँछ, सबै क्यान्सर लगभग सबै विषय हुन्छ। हामीले हुन्छ भनेको गेस गरेको जति एकाध भएको छ भने मलाई थाहा भएन, न त सबै हुन्छ।
क्यान्सरको लागि चाहिँ ग्यारेन्टी नै हो हाम्रो।
क्यान्सरको लागि ग्यारेन्टी नै हो।
जस्तै ल कति जति खर्च लाग्छ हाम्रोमा यहाँ?
1 लाख लाग्छ क्यान्सर, 25,000देखि 1 लाखसम्म।
अब
युरिक एसिडदेखि बाथ अनि यस्तै यस्तै रोगहरू भएको छ भने उहाँहरूसँग राम्रो विषय भएको थाहा पाइन्छ। ब्याक्टेरियल डिजिजहरूमा निमोनिया, थाइराइड पनि के टाइफाइड यस्तो छ भने जस्तो हामीसँग थाइराइड त वर्षौँ वर्ष खानु पर्दैन, 3-4 महिना खाएपछि थाइराइड समाप्त भयो। थाइराइडलाई त्यस्तो गाह्रो रोग मानिँदैन। सबै कुराको अन्तिम कुरा चाहिँ के हो भने मुख्य कुरो तपाईँको रगतमा मतलब टक्सिन धेरै जम्मा हुनु, जब त्यसको त्यो चिजहरू जब रगतलाई सफा गर्ने गरेर गरेपछि अनि त्यसै विषय हुने भए। र हामीले बनाएको जुन चाहिँ मेडिसिन अब पाउडर खालको भनौँ घरेलु मेडिसिनै भनौँ, यसलाई ठुलो दर्जा दिन पनि परेन। अब ठुलो दर्जा दिनु त ठुलो मान्छेले गर्नै दिएनन्। मैले दुईपल्ट एनएचआरसीमा गरेको 60 सालमा, 62 सालमा, त्यहाँदेखि 72 सालमा गएर डाक्टर खेमबहादुर भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ 2 वर्ष लाएर बल्ल बल्ल स्वीकृत र प्राय गरेर गरिब वर्गहरूलाई त्यस्तो लाग्यो भने लिए जस्तो गर्ने मात्रै गर्छु, औषधि चाहिँ गर्दैछु।
यति बेला चाहिँ हामीसँग एकजना बिरामी हुनुहुन्छ जो यहाँ आएर उपचार गरेर निको भइसक्नु भएको छ। अहिले उहाँ एकदम चुस्त तन्दुरुस्त हुनुहुन्छ। उहाँ चाहिँ माधव प्रसाद ओझा हुनुहुन्छ। उहाँसँग हामी यो भिडियो कलमा सम्पर्क गरिरहेका छौँ।
पहिला र अहिलेमा कति फरक छ भन्नुहोस्।
हजुर, यहाँ उहाँ चाहिँ हाम्रो भिडियो कलमै हुनुहुन्छ अहिले। सर नमस्कार। हजुर,
नमस्कार नमस्कार।
हजुरको नाम माधव प्रसाद ओझा होइन?
हजुर हो।
ए, कहाँ हजुरको घर चाहिँ?
मेरो घर अहिले महालक्ष्मी 5 साना गाउँ।
ए, यो ललितपुरको महालक्ष्मी नगरपालिका साना गाउँमा पर्यो है।
हजुर।
ए, के समस्या थियो हजुरको पहिला चाहिँ?
मलाई प्रोस्टेटमा इन्फेक्सन भएको थियो।
ए, प्रोस्टेटमा इन्फेक्सन भएको थियो है। अनि अहिले कस्तो छ हजुरको अवस्था चाहिँ?
भिडियो एक्सरेहरू गरेको छैन, पिएसए टेस्ट गरेर हेरिन्थ्यो। 45 भन्दा माथि पुगेको पिएसए घटेर 23सम्म आएको थियो, सुधार हुँदै थियो।
हजुर, सुधार हुँदै रहेछ है। पहिलाको तुलनामा अहिले तपाईँको सुधार भयो, राम्रो भयो।
खै ग्यास्ट्रिक बिग्रेर अल्सर भएको थियो त्यो मेरो भतिजीको।
ए, ग्यास्ट्रिक बिग्रेर अल्सर भएको थियो हजुरको होइन? हजुरको भतिजीको चाहिँ?
भतिजीको
ए, भतिजको चाहिँ।
म रिसिभ गर्दै म एक्लै बस्छु। अब मिस्टेक भयो भने चाहिँ अलिकति केही मात्रामा विषाक्त हुने हुन्छ।
ए
अब ग्यास्ट्रिकको केही खाना बार्नुपर्ने होइन, अनि त्यस्तो हुन्छ।
ए हजुर हजुर।
नर्मल छ, पहिला नर्मल छ।
ए, पहिलाको तुलनामा धेरै नै नर्मल है। ए, के छ, के समस्या लिएर, कसको लागि, तपाईँको आफ्नै लागि हो कि अरूको लागि हो कि कुन रोगको लागि आउनुभएको थियो?
ब्रेन ट्युमर भएको थियो।
Brain tumour.
हजुर, ब्रेन ट्युमर भएको थियो। यसरी नै तपाईँको अहिले यो जुन सोसियल मिडियामा उहाँको त्यो उपचार पद्धति देखेर अनि हामी कन्ट्याक्ट गरियो।
ए हजुर।
अनि कन्ट्याक्ट गरेर अहिले 6 महिना भयो उहाँसँग फलोअप पनि लिएँ म होइन। अघिल्लो लास्ट टाइममा अब तपाईँको बिमार ठिक भयो भन्ने कुरो भयो रिपोर्टबाट।
ए अँ।
अनि हुन त अझै पनि मैले दबाई खाइरहेको छु, मेन दबाई होइन।
ए, तपाईँ आफैलाई?
म आफैलाई।
ए हजुर हजुर हजुर। कति उमेरको हुनुहुन्छ हजुर चाहिँ?
हजुर,
कति उमेरको हुनुहुन्छ हजुर?
41 वर्ष।
21 वर्ष?
41, 41।
ए, 41, 41।
हजुर हजुर।
ए, अनि अहिले नर्मल अवस्थामा आइसक्यो?
अहिले नर्मल छ सर। अब त्यो अब त्यो ठुलो मेजर अपरेसन हो अरे, जस्तो के अरे ऊ चाहिँ के अरे चलेको त अब अरू जस्तो त भइएन के अरे भएन।
हजुर।
जे अब त्यो दबाईले चाहिँ छिटो ठिक भयो क्या मलाई जुन पहिला जस्तो त्यो सिम्टमहरू त्यस्तो केही देखिएन खाएपछि यसले अलि राम्रो गर्यो।
ए हजुर।
अनि अब हाम्रो उहाँ के अरे डक्टर साहबको सल्लाह अनुसारै दबाई युज गरियो, गरिएपछि अलि ठिक हुँदै गयो।
ए ल, खुसीको लाग्यो, खुसी लाग्यो होइन। अब तपाईँले यो अन्तिम फाइनल चेक चाहिँ आरुष यो आयुर्वेदिक क्लिनिकमै आएर चेक गर्नुभयो कि बाहिर एलोप्याथिकमा गएर चेक गर्नुभयो?
होइन, यसो भयो सर, पहिला उहाँ कस्तो भने मैले फेरि डक्टर साहबको सल्लाह अनुसार चाहिँ मैले दुईतिरै के अरे ऊ गरेको फलोअप गरेको गरेको।
हजुर। ए।
अब यताको दबाई पनि मैले छोडिनँ नखाने के अरे उसको पनि होइन, के अरे जुन एलोपेथीको, अनि जुन उता हुन्छ नि ल्याब टेस्टहरू देखाउँदा लिएर तपाईँको के अरे वो एमआरआईहरू गर्ने होइन, त्यो पनि गरियो।
अँ। अँ।
त्यो पनि डक्टर साहबले पनि त्यही गरेर के अरे अब यता जुन आयुषबाट पनि त्यही सोध्नुभएको थियो होइन, त्यही रिपोर्टले एउटा रिपोर्टले दुईतिर काम गर्यो,
ए हजुर हजुर। हजुर। ए हजुर।
दुईतिरै उपचार गराएँ क्या मैले गराउनु।